दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, अन्ततः पछिल्लो समय राजावादीहरू हावी भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे निकै ठुलो खबर आएको छ। फेसबुकमा जथाभावी मुखको छाड्नेको परिवारको स्थिति तनावपूर्ण हुन्छ भन्दै प्रधानमन्त्रीले सरापेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरिरहेको अवस्थामा यता माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटा विरुद्ध अनुसन्धान अगाडि बढाउन सर्वोच्चले निर्देशन दिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्। आजको पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले रवि लामिछानेलाई जसरी रमेश लेखकलाई पनि फसाउन लागेको भन्दै आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले घोषणा गरेका छन्। भिजिट भिसा प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीको षड्यन्त्रको शिकार गृहमन्त्री रमेश लेखक भएको टिप्पणी गरेका हुन्। दलतन्त्रको भाण्डाफोर गरौँ, गणतन्त्रको दिशामा अगाडि बढौँ भन्ने मूल नाराका साथ आज बुधबार नेपालगञ्जमा आजपाद्वारा आयोजित बृहत अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै आजपाका अध्यक्ष प्रभु शाहले प्रधानमन्त्री निवास बालुवाटारमा बुनेको एक महत्त्वपूर्ण काण्ड भिजिट भिसा काण्ड भएको आरोप लगाएका छन्। प्रधानमन्त्रीको कनेक्सन गृहमन्त्रीलाई फसाउने र मोर देन काङ्ग्रेस बनेर गिजोल्ने काम भइरहेको छ। यो सबै घटनाक्रममा भिजिट भिसा प्रकरणमा केपी शर्मा ओलीको हात छ, यहाँ प्रश्न देखिन्छ। काखमा राखेर छुरा हान्ने काम भएको छ। आजपाका अध्यक्ष प्रभु शाहले भने रवि लामिछानेमाथि पनि यस्तै भएको थियो। सुरुमा सहकारीमा निर्दोष रहेको भन्ने केपी ओलीले नै दोषी बनाई जेल पठाउनु भयो। अहिले पनि यसरी फसाउँदैछन्, हेर्दै राख्नुहोस्। अहिले राजीनामा दिनुपर्ने प्रधानमन्त्री ओलीले अझै भिजिट भिसाको के के गर्ने हुन्छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको अहिलेको गठबन्धन अपवित्र भएको पनि उनले टिप्पणी गरेका छन्। यसैबीच बाहिर गठबन्धन जस्तो देखिए पनि भित्रभित्र काटमाड रहेकाले अर्कालाई सिद्धाउने खेल चलिरहेको बताएका छन्। अप्राकृतिक एवं अपवित्र अहिलेको गठबन्धनका कारण मुलुक र जनताले दुःख पाइरहेको र जनता निराशा भइरहेको बताउँदै प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा गरेर अन्तिम सरकार गठन गर्नुपर्ने आवश्यक रहेको उनले टिप्पणी गरेका छन्। यसैबीच मुलुक र जनताको भविष्यका लागि अहिले अन्तरिम सरकार गठन गरेर आगामी अगाडि बढ्नुको विकल्प नरहेको समेत बताएका छन्। दर्शक महानुभावहरू, यति बेला नेपालको राजनीतिक निकै गरमा गरम देखिएको छ। हालैको राजनीतिक परिवर्तनसँगै पूर्व राजा ज्ञानेन्द्र शाह पुनः सक्रिय बनेपछि सक्रिय उपस्थितिले देशमा नयाँ आशा जागेको राजावादीहरूले बताएका छन्। देश विकासतर्फ अगाडि बढ्ने पक्का पक्की भएको राजावादीले बताएका छन्। यी र यस्ता भ्रष्टाचारी नेताहरूले देशलाई यति वर्षसम्म चुल्लुमै डुबाएकाले अब राजा आउन खोजेको राजावादीहरूले बताएका छन्। विगतका नेताहरूले गरेको भ्रष्टाचार नदोहोरिने अपेक्षा आम जनमासमा बलियो बन्दै गएको समेत राजावादीहरूको टिप्पणी रहेको छ। धेरै नेपालीहरू विश्वास गर्न थालेको पनि बताएका छन् कि राजा आएमा देशमा सुशासन कायम हुनेछ, प्रशासनिक अराजकता घट्नेछ र विकासका कामहरू तीव्र गतिमा अगाडि बढ्नेछन्। राजा आएमा अहिलेको जस्तो भ्रष्टाचार हुने छैन, जनताको भरोसा फेरि फर्किनेछ। एक स्थानीय नागरिकले यस्तो प्रतिक्रिया दिए राजावादी नागरिकले। त्यसैगरी रोजगारी र अवसरको अभावले विदेशिनु परेका युवाहरूलाई अब नेपालमै भविष्य देख्न सकिने आशा पलाएको राजावादीहरूले बताउँछन्। हामी विदेश जान चाहँदैनौँ, नेपालमै केही गर्न चाहन्छौँ भन्ने विदेशीहरूको यो गुनासो राजावादी राजाले पुरा गर्ने समेत राजतन्त्रमा आन्दोलनमा होमिएका नेतृत्वले बताएका छन्। तर स्थायित्व र इमान्दार नेतृत्वको खाँचो छ। एक युवा विद्यार्थीले पनि बताएका छन्, पछिल्लो समय बढ्दो राजनीतिक अस्थिरता र नेताहरूको व्यक्तिगत स्वार्थका कारण जनता निराश भएका थिए। यति बेला राजसंस्थाको चर्चा फेरि चुलिँदा नेपालीहरू पुरानो शान्ति र स्थायित्वपूर्ण समय सम्झन थालेका छन्। दर्शक महानुभावहरू, अब के हेर्न बाँकी छ? के साँच्चीकै पूर्व राजाको पुनर्गमन होला त देशमा? देशलाई नयाँ मोडतर्फ लैजाने कि यो पनि क्षणिक भावना मात्रै हो त? दर्शक महानुभावहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राजसंस्था पुनर्स्थापनका लागि गठन गरिएको संयुक्त जनआन्दोलन समितिले आन्दोलनको नयाँ रणनीति तय गरेको छ। बुधबार संयुक्त जनआन्दोलन समितिमा आबद्ध 45 दल समूह र अभियानको बैठकले आन्दोलनलाई थप सशक्त बनाउँदै देशव्यापी आन्दोलन गरिने घोषणा गरिएको छ। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले प्रेस विज्ञप्ति जारी गर्दै काठमाडौँदेखि देशका प्रमुख सहरहरूमा प्रदर्शन गर्ने निर्णय गरेको छ। संयुक्त जनआन्दोलन समितिले काठमाडौँ उपत्यकाका विभिन्न पालिकामा विरोध प्रदर्शनको निरन्तरता दिने, प्रमुख सहरहरूमा सभा, जुलुस, आन्दोलनलाई थप प्रभावकारी र उपस्थित बढाउने उद्देश्यसहित स्थानीय तहसम्म समिति विस्तार गर्ने निर्णय गरेको छ। त्यस्तै जिल्ला स्तरमा पूर्व राजा समर्थक र राष्ट्रवादी युवाहरूको समूह निर्माण गर्ने र विभिन्न जिल्लामा आन्दोलनपूर्वक कार्यक्रम सञ्चालन गर्ने योजना सार्वजनिक गरिएको छ। पहिलो चरणको आन्दोलनबाट प्राप्त अनुभवलाई दृष्टिगत गर्दै आन्दोलनको भावी स्वरूपमा फेरि परिमार्जन गरिनेछ। काठमाडौँ उपत्यकाको विभिन्न पालिकाहरूमा विरोध प्रदर्शनहरू निरन्तर जारी राखिनेछ। काठमाडौँ अतिरिक्त देशको विभिन्न प्रमुख सहरहरूमा विरोध सभा, धरना र जुलुस प्रदर्शन गरिनेछ। आन्दोलनलाई अझ सशक्त र प्रभावकारी उपलब्धिमूलक बनाउन स्थानीय तहदेखि नै संयुक्त जनआन्दोलन समिति गठन गरिनेछ। देशको विभिन्न जिल्लाहरूमा प्रसिद्ध र जुझारु युवाहरू कार्यकर्ताहरूको समूह तयार गरिनेछ। देशका विभिन्न जिल्लाहरूमा आन्दोलनका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिसकेपछि आन्दोलनलाई पुनः काठमाडौँ केन्द्रित गरिने दर्शक महानुभावहरू राजावादी समूहले नयाँ रणनीति मार्फत यस्तो बताएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले फेसबुकमा निकै धेरै गाली आएपछि सरापेका छन्। फेसबुकमा मुख छाड्नेहरूको पारिवारिक स्थिति तनावपूर्ण हुने उनले सराप दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले फेसबुक तथा सामाजिक सञ्जालमा मुख छाड्नेहरूको पारिवारिक स्थिति तनावपूर्ण हुने दावी गरेका छन्। बुधबार युवाको एक कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो दावी गरेका हुन्। यो फेसबुकमा मुख छाडेर हिँड्नेहरूको पारिवारिक स्थिति तपाईहरूले उनीहरूको परिवारभित्र के छ भनेर हेर्नुभयो भने टेन्सन हुन्छ, प्रधानमन्त्रीले भने, किनभने त्यो आदत हो। त्यस बानीले गर्दाखेरि ऊ आफै तनावमा हुन्छ, त्यसैले यो तनावबाट मुक्त हुन युवालाई उनले सुझाव दिएका छन्। प्रधानमन्त्री ओलीले चित्त नबुझाउने प्रवृत्तिले कसैको स्वास्थ्यलाई पनि राम्रो नगर्ने बताएका छन्। असन्तुष्ट हुँदा अरूहरूलाई मुख छाडेर हिँड्ने, गाली गरेर हिँड्ने, काम केही केही नगर्ने, नकारात्मक ढङ्गले मात्रै चल्ने, त्यसले आफूलाई पनि राम्रो गर्दिन, आफ्नो स्वास्थ्य पनि राम्रो गर्दिन, पारिवारिक स्वास्थ्य पनि राम्रो गर्दिन, सामाजिक स्वास्थ्य पनि राम्रो गर्दिन, प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता अग्निप्रसाद सापकोटा विरुद्ध अनुसन्धान अगाडि बढाउन सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध परेको ज्यान मार्ने र अपहरण मुद्दाको जुरीमा अनुसन्धान अगाडि बढाउन आदेश दिएको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, मनोज कुमार शर्मा र कुमार चुढालको इजलासले सापकोटा विरुद्धको जुरी तामेलीमा राख्ने प्रहरीको निर्णयलाई खारेज गरेको हो। सापकोटालाई काभ्रेका अर्जुन लामाको अपहरणपछि हत्या गरेको अभियोगमा सजाय माग गर्दै अर्जुनकी पत्नी पूर्णिमाया लामा, कनकमणि दीक्षित र सुनिल प्याकुरेल समेत रिट दायर गरेका थिए। यो उत्प्रेषणको आदेशले अब सापकोटामाथिको अनुसन्धान अगाडि बढ्ने बताइएको छ। दर्शक महानुभावहरू, यता नेकपा माओवादी केन्द्र लगायत विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरिरहेको बेला सत्ता पक्षले यो चाल चालेको।